एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 प्रतिवादीको थुनचेक बहस सुरु भएको छ। आज ढिला गरेर सुरु भएको बहसको पहिलो दिन न्यायाधीश नीतिश राईको इजलासमा रुवाबासीले चल्यो। सरकारी वकिलहरूले बहसमा तथ्य र तर्क तेर्साउँदै सातैजनालाई थुनामा राख्ने आदेश मागेपछि मुद्दाका प्रतिवादी कृष्णबहादुर गुरुङ उठेर आँसु झार्न थालेपछि इजलासमै सन्नाटा छायो। जिल्ला सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले सहकारीमा जोडिएका प्रतिवादीहरूको नाम लिने क्रममा कृष्णबहादुरको पनि नाम लिएपछि आँसु झार्दै आफू निर्दोष रहेको भनी प्रतिवाद गरे। जहाँ बाबुसँगै उनकी छोरी तथा पूर्व सांसद मिनाको समेत आँसु थामिएन। न्यायाधीश र अधिवक्ताहरूले इजलास सम्हाल्न पटक पटक कोसिस गर्दा पनि आजको थुन्चेकको बहस लामो समयसम्म चल्न सकेन। अहिले थुन्चेकको आदेश कहिले आउला भन्ने चासो धेरैमा छ, तर यसको कानुनी प्रक्रिया भने केही दिन लम्बिने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार महान्यायाधिवक्ता रमेश बडालले नै नजिकबाट नियालिरहेको सूर्यदर्शन सहकारीको मुद्दा सरकारको पनि चासोको विषय छ। त्यसैले त महान्यायाधिवक्ताको कार्यालयले आफ्नो जम्बो टोली पोखरा पठाएको छ। यता रवि लामिछाने र गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीले वरिष्ठ अधिवक्ता शम्भु थापा र सुशील पन्त जस्ता दर्जन बढी अधिवक्ताहरू आफ्नो पक्षमा बहस गर्न पोखरा पुर्याएका छन्। हुन त फौजदारी अभियोगको मुद्दा सरकारले नै लड्ने भए पनि कानुनमै पीडितले आफ्नो अधिवक्ता राख्न पाउने भएकाले सहकारी पीडितको पक्षमा समेत चर्चित अधिवक्ताहरूले पीडितको पक्षमा वकालत गर्दैछन्। कान्छा न्यायाधीशको यो इजलासमा झन्डै 50 भन्दा बढी अधिवक्ताले बहस गर्ने देखिन्छ, जसका कारण अबको थुन्चेको बहस थप पेचिलो बन्ने देखिन्छ। 7 जना प्रतिवादी भए पनि सरकार र राजनीतिसँग जोडिएका प्रतिवादी रवि लामिछाने मात्रै छन्। 3 मुद्दाको अभियोजन खेपेका रवि लामिछाने सम्पत्ति शुद्धिकरणका कारण सांसद पदबाट निलम्बनमा परिसकेका छन्। यता राज्यले नै प्रतिशोध साधेको भन्दै सत्ता पक्षका केही नेता र सिङ्गो प्रतिपक्षी सरकारमाथि प्रहार गरिरहेको छ। सरकारले पनि रवि लामिछानेको मुद्दालाई केन्द्रबाटै नियालिरहेको छ भने महान्यायाधिवक्ताको कार्यालयले नै थप प्रमाण जुटाउन लागि परेको छ। यता मुद्दा नै बुझाइसक्दा पनि कास्की प्रहरीमाथि थप प्रमाण जुटाउन र अनुसन्धान नरोक्न केन्द्रकै दबाब छ। रवि लामिछानेको थुन्चेक आदेश पूर्वपक्षका लागि जेल जाने नआए सरकारमाथि प्रश्न मात्रै उठ्ने छैन कि रवि लामिछानेको सक्रियतादेखि सांसद फिर्ता गर्न सर्वोच्च जाने बाटो खुल्नेछ। सहकारी ठगी र सङ्गठित अपराधभन्दा केही जबरजस्त तथ्यहरू सम्पत्ति शुद्धिकरणमा भेटेको सरकारी वकिल कार्यालयको दावी छ। सामान्यतया हाम्रो कानुनले अर्को अपराध नगर्ने र दोषीले प्रमाण नष्ट नगर्ने देखिएमा हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भने सर्वोच्चकै नजिर छ। रवि लामिछानेलाई थुनामुक्त गर्नका लागि वरिष्ठ अधिवक्ता सुशील पन्तको नेतृत्वमा दर्जन बढी वकिलहरू अहिले पोखरामा छन्। अभियोजन पत्रलाई केलाउँदै सरकारी प्रमाण चिर्नुपर्ने भएकाले त्यसको खण्डनको प्रमाण उनीहरू जुटाउँदैछन्। सूर्यदर्शन सहकारीको सदस्य नभएकाले र आफैले ऋण नलिएकाले सहकारी ठगीमा दोषी नहुने र प्रमाण नपुग्ने र उनीहरूको दावी रहेको छ। यता ब्याङ्कमा देखिएको झन्डै 28 करोडको हिसाब मिलान गर्न भने खातामा 7 लाख भएका रवि लामिछानेलाई त्यति सहज छैन। त्यसो त केही दिनदेखि बयानकै क्रममा न्यायाधीशसँगै सामान्य विवाद भएपछि बेन्चबाट बाहिरिएका रवि लामिछानेका अधिवक्ताहरू अहिले न्यायाधीश चिराउने पक्षमा छैनन्। जहाँ रवि लामिछानेको बोलाइमा समेत राजनीतिक आवाज नहुने गरी बोल्न अधिवक्ताहरूको सुझाव छ। अहिले रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा केही कानुनीसँगै केही राजनीति पनि मिसिएको देखिन्छ। अहिले प्रश्न उठेको छ, महान्यायाधिवक्ताको कार्यालयले केन्द्रको टोली किन पोखरा पठायो? बेन्चमा दर्जनौं वकिलको बहस गर्दैमा आदेशमा केही प्रभाव पर्छ? आखिर न्यायालयमाथि विश्वास गरेकाहरू नै किन न्यायालयलाई प्रश्न उठाइरहेका छन्? तथ्य र प्रमाण भेटिए छोड्न नमिल्ने, नभेटिए थुन्न नमिल्ने हुँदाहुँदै पनि किन राज्यले प्रतिशोध साधेको भाष्य निर्माण हुँदैछ? न्यायाधीशको एक आदेशले रवि लामिछानेको मात्र होइन, समाजमै दुई धार बनाएकाको हारजित हुने देखिन्छ।
न्यायालयमा मुद्दा विचाराधीन हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेताहरू किन टिक्का टिप्पणी गरिरहेका छन्? रवि लामिछाने छुट्टी आशा बोक्नेहरूदेखि उनलाई पूर्वपक्षमै पुग्छन् भन्नेहरूप्रति केन्द्रित छ आजको एबीसी चेक। सूर्यदर्शन सहकारीको रकम अपचलनमा एउटै कसुर लागेका रवि लामिछाने सहित सातै प्रतिवादीको बयान सकिएसँगै थुनछेक बहस प्रारम्भ भएको छ। आज पहिलो दिन थुनछेक बहस चल्दै गर्दा इजलासमै रुवाबासी चल्यो। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले आफूले मर्ने अभिव्यक्ति दिएपछि उनकी छोरी तथा पूर्व सांसद मीना गुरुङ लगायत रुन थालेका थिए। यही कारण बहसको वातावरण एकाएक बिग्रन पुगेको थियो भने लामो समय चल्न सकेन। जहाँ आज जिल्ला सरकारी वकिल कार्यालयकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र सुजता पौडेलले बहस गरेका छन्। उनीहरूले सबै प्रतिवादीको हकमा अभियोग दावीबारे जानकारी गराएका छन्।
सूर्यदर्शन सहकारीको ठगीमा पूरक जारी परेपछि प्रहरी कार्यालयबाट अनुसन्धान भएर थप दाबी र पूरक अभियोजन भएको अवस्था छ र यो फरार प्रतिवादी दुईजना प्रतिवादीलाई पनि पूरक अभियोजन गर्दाखेरि पेश गरेको थियो र त्यसमा चाहिँ आज आरती गुरुङको बयान बाँकी थियो। त्यो बयान सकिसके पछाडि सबै प्रतिवादीहरूको हकमा चाहिँ सरकारी वकिलबाट थुनछेक बहस सुरु भएको स्थिति छ। आजको खाजा समय पछाडि थुनछेक बहस सुरु भएको छ र यसमा चाहिँ सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र सुजाता पौडेलले बहस गर्नुभएको थियो र अरू चाहिँ सरकारी वकिलहरूको अरू बहस बाँकी छ, अभियोजन पक्षको बहस बाँकी छ। त्यसपछि जायरवालाको तर्फबाट पनि केही कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको बहस हुन्छ। त्यसपछि प्रतिवादीहरूको तर्फबाट थुनछेक बहस सुरु हुन्छ र आजको चाहिँ दुईजना सरकारी वकिलबाट बहस भएको स्थिति छ।
जस्तो यो बहस चाहिँ कसको प्रतिवादी सबैको हो त्यसमा के हुन्छ?
आजको बहसमा चाहिँ सरकारी वकिल दुईजना सरकारी वकिलले बहस गर्दाखेरि सबै प्रतिवादीहरूको हकमा अभियोग दाबी के छ भन्ने विषयमा चाहिँ केन्द्रित गरेर बहस गर्नुभएको छ। सबै प्रतिवादीको हकमा भनेको यो पूरक अभियोग साथ पेश गरेका प्रतिवादीहरूको हकमा चाहिँ उहाँहरूले बहस केन्द्रित गर्नुभएको छ। कुनै व्यक्ति विशेष भन्दा पनि सबै प्रतिवादीको हकमा बहस भयो।
अब भोलिदेखि महान्यायाधिवक्ताकै नेतृत्वमा सरकारी वकिल कार्यालयले प्रतिवादीका एक एक प्रमाण पेश गर्दै बहस छिड्नेछन्। सरकारको प्रतिष्ठाकै रूपमा जोडिएको मुद्दा भएकाले सरकारवादी मुद्दामा महाधिवक्ता रमेश बडालको कमान्डमै बहस हुने भए पनि उनी भने सहभागी हुने छैनन्। तर उनकै संयोजनमा नायब महाधिवक्ता सञ्जीव राज रेग्मीको नेतृत्वमा आधा दर्जन बढीले रवि लामिछाने विरुद्ध बहस छेड्नेछन्, जसका लागि रेग्मी नेतृत्वको टोली पोखरा पुगिसकेको छ।
अब भोलि फेरि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका तर्फबाट यो बहसको निरन्तरता रहनेछ। हामीले प्राप्त गरेको जानकारी अनुसार यो मुद्दामा बहस गर्न वादीका तर्फबाट, नेपाल सरकारका तर्फबाट बहस गर्न महान्यायाधिवक्ताको कार्यालयबाट सञ्जीव राज रेग्मी नायब महान्यायाधिवक्ता र प्रकाश गौतम आउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ। सम्भवतः भोलि उहाँहरूले बहस गर्नुहुनेछ। त्यसपछि प्रतिवादीहरूका तर्फबाट बहस सुरु हुनेछ, जारीकर्ताका तर्फबाट नि बहस हुनेछ। त त्यसै गरी डाक्टर नारायण घिमिरे वरिष्ठ अधिवक्ता, हरि सुवेदी, हरि बास्तोला वरिष्ठ अधिवक्ताहरूले बहस गर्दै हुनुहुन्छ। त्यसै गरी अधिवक्ताहरू नारायण दत्त कडेल, सुदिज्ञ पन्त लगायतको टिमले पनि रवि लामिछानेको तर्फबाट बहस गर्दैछ। त्यसैले अब बहस केही लम्बिने सम्भावना छ र यो थुन्सेक बहस सकिएपछि न्यायाधीश नीतिश राईले तीनमध्ये एउटा आदेश गर्नुहुनेछ कि प्रतिवादीहरू मध्ये कतिलाई साधारण तारिकमा छोड्ने, कतिलाई पूर्वपक्षमा पठाउने वा धरौटी खुलाउने भन्ने विषयमा निर्धारण हुनेछ। उहाँको आदेशपछि यो मुद्दाको प्रारम्भिक सुनवाई थुन्सेक बहसको आदेश आउनेछ र यो मुद्दा अगाडि बढ्नेछ।
रवि लामिछाने विरुद्ध सबै अभियोजन तयार पारेका जिल्ला सरकारी वकिलको कार्यालयकी न्यायाधिवक्ता कमला काफ्ले सहित अन्य सहायक न्यायाधिवक्ता विपिन राज तिवारी लगायत बहसका लागि तम तयार छन्। तर यस मुद्दा पार हुनेमा उनीहरूको भरमा मात्रै विश्वस्त नभएकाले महान्यायाधिवक्ताको कार्यालयबाटै थप टोली खटाइएको प्रश्न देखिन्छ। त्यसो त सहकारी प्रकरणमै एमालेका राजीव पहाडीलाई उन्मुक्ति दिनेदेखि मानव बेचबिखन मुद्दामा एमालेकै पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई चोख्याइएपछि आलोचित भएका महाधिवक्ता बडाल र सरकारी वकिलको कार्यालयमाथिको भूमिकामाथि नै पछिल्लो समय कानुन व्यवसायीहरूले प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्रीकै निकायमा चल्ने नियुक्ति भएकाले जहाँबाट केही राजनीतिक गन्ध देखिएकोमा घुमाउरो शैलीमा पूर्व महाधिवक्ताले नै यसरी प्रश्न उठाएका छन्।
ती कहाँनिर भन्दाखेरि ती सम्बन्धित इन्स्टिट्युसनहरू नागरिकका जुन भावनाहरू हुन् ती भावनालाई प्रतिनिधित्व गरेर अगाडि मुभ गर्न अधिकारविहीन छन्, होइन? जस्तो आँट गर्दैनन् किनभने उनीहरूले नियुक्ति गरेका छन्। त्यसकारण म अघिदेखि एउटा कुरा के जोड गरिरहेको छु भने यही संसदभित्र 5 लाख 1 लाख नागरिकहरूले हस्ताक्षर गरेर यी व्यक्तिहरूमाथि इन्भेस्टिगेसन गराइयोस् भन्ने लेखेर दिएपछि सभामुखले पत्र काट्ने बाध्यता क्रिएट गरिदिएको भए नागरिक तन्त्र हुन्थ्यो, त त्यो त छैन। अब एउटा जाहेरी दरखास्त कहाँ दिनुपर्ने छ? जिल्लामा। जिल्लाको एउटा डिएसपीले देशका पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको बारेमा इन्भेस्टिगेसन गर्न सक्ला त? 1, 2। अनि महान्यायाधिवक्ताले सल्लाहकार मात्रै भएर बसिदिएको भएदेखि उसले यो झन्झट लिनुपर्ने थिएन। तर प्रोसिक्युटर पनि छ, सल्लाहकार पनि छ, अर्थात् एटर्नी जेनरल पनि छ, प्रोसिक्युटर जेनरल पनि छ।
भने अब गर्ने के?
अब मेरो भनाइ त्यही कारण मैले त बकाइदा लिखित त्यति बेला सुझाव दिएर महान्यायाधिवक्ता कार्यालयबाट छोडेर हिँडेको के हो भने दुईजना व्यक्ति हुनुपर्छ। एटर्नी जेनरल सर्वोच्च हुन्छ, उसले देशको समग्र रुल अफ ल र स्टेटलाई सल्लाह दिन्छ, तर प्रोसिक्युटर जेनरल त्यहीँभित्रको त्यहीँबाट आएको नायब महान्यायाधिवक्तालाई प्रोसिक्युटर जेनरल बनाउनुपर्छ र उसले आवश्यकता पर्यो भने प्रधानमन्त्रीको विरुद्ध पनि मुद्दा चलाउन सक्छ।
सरकारको तर्फबाट बहस सकिएपछि पालो सरकारी पीडितका सहकारी पीडितका कानुन व्यवसायीको आउनेछ। त्यसपछि रवि लामिछाने सहित प्रतिवादीका दर्जनौं कानुन व्यवसायीले बहस गर्नेछन्। प्रतिवादीका कानुन व्यवसायीले उठाएका प्रश्नको जवाफ पुनः सरकारी वकिल कार्यालयले दिनेछ, जहाँ रवि लामिछाने छुटाउने बहसका लागि मात्रै वरिष्ठ अधिवक्ता सुशील पन्तको नेतृत्वमा दर्जन बढी कानुन व्यवसायी पोखरा पुगेका छन्। यससँगै अब कास्की जिल्ला अदालत वरिष्ठ अधिवक्ताहरूको भिडले खचाखच भरिने भएको छ। आखिरमा कानुन व्यवसायीको यो भिडले रवि लामिछानेलाई थुना मुक्त गर्ने ल्याकत राख्न सक्ला?
अभियुक्तलाई आफूले कसलाई कसलाई कानुन व्यवसाय राख्ने त्यो कुराको निर्णय गर्न पाउँछ उसले, किनभने अभियुक्तका पनि केही अधिकारहरू छन्, उसलाई पनि right to have a fair trial, स्वच्छ सुनवाईको अधिकार छ। त्यस कारण आफूले रोजेको कानुन व्यवसाय चाहिँ राख्न सक्छ। अब त्यो कुरा हिजो उसले गरेको कुरो चाहिँ गलत थियो कि वकिल चाहिँ किन राख्यो, वकिल राख्न पाउँछ, त्यो उसको संवैधानिक अधिकार हो। त्यस कारण चाहिँ त्यतातिर म कमेन्ट गर्दिनँ। म के भन्छु भने कुनै पनि व्यक्तिलाई जसलाई आरोप लागेको छ उसलाई आफ्नो निर्दोषिता प्रमाणित गर्ने पुरा अवसर उसलाई दिनुपर्छ। उसले आफ्नो चाहिँ आफ्नो पक्षमा। त्यस कारण मैले के भन्ने गरेको छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, कार्यकर्ताहरूले सडकमा होहल्ला गर्न बन्द गर्नुहोस्। अब के गर्नुहोस् भने आफ्ना कानुन व्यवसायीसँग बसेर कसरी चाहिँ कानुनी रूपमा रवि लामिछानेको प्रतिरक्षा हुन सक्छ, त्यो चाहिँ कानुनले बाटो दिएको छ। कसरी बलियो प्रतिरक्षा तपाईँ गर्न सक्नुहुन्छ, प्रमाण कसरी जुटाउन सक्नुहुन्छ, त्यतातिर लाग्नुहोस्। त्यस कारण के छ भने अब ठिक छ, त्यो त कानुन व्यवसायी गए, पीडितहरूले पनि आफ्नो कानुन व्यवसाय राख्न पाउलान्, उनीहरूले पनि कानुन, उनीहरूले पनि आफ्नो अभियोजन पक्षले पनि त्यो गर्ला, पीडितहरूले पनि आफ्नो जाहेरवालाले पनि वकिल राख्न पाउँछन्। त्यस कारण रवि लामिछाने या अरू पनि जति पनि प्रतिवादीहरू छन् सबैले आफ्नो कानुन व्यवसायी मार्फत आफ्नो प्रतिरक्षा गर्न पाउने उनीहरूको संवैधानिक अधिकार हो। त्यसमा मैले कमेन्ट गर्दिनँ।
प्रतिवादीहरूको बहस सुरु भएसँगै धेरैको ध्यान कास्की जिल्ला अदालतमा यति बेला केन्द्रित छ। कति दिनमा आदेश आउँछ भन्न सक्ने अवस्था भने छैन। भोलि पुरै सरकारी वकिलको बहस चल्नेछ। त्यसो त 74 दिनदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेले आफूमाथि राज्यले प्रतिशोध साधेको भन्दै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा पनि आफूलाई थुना बाहिर राख्न अनुरोध गर्दै आएका छन्। यी बीचमा रवि लामिछानेको पक्षमा विपक्षी दल एक ढिक्का हुँदा कङ्ग्रेस नेताकै पनि फरक फरक मत आइरहेको छ। हिजो रवि लामिछानेलाई हिरासतको हावा खुवाउन संसदमै धक्कामुक्की गरेका उनीहरू नै पछिल्ला केही गतिविधिप्रति आफ्नै पार्टीका गृहमन्त्रीको कदमबाट सन्तुष्ट छैनन्। फलत कङ्ग्रेसकै केही नेताहरू खुलेरै सरकारको विरोध र लामिछानेको समर्थन गर्न थालेका छन्, जहाँ कङ्ग्रेस उपसभापति धनराज गुरुङले त सबै नेताको सम्पत्ति छानबिन गर्दै सम्पत्ति शुद्धिकरण गर्नुपर्ने आवाज उठाएका छन्।
सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको थिएँ कि सबै नेता साथीहरूको, सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। 46 सालभन्दा यताका सबै नेताहरूको, सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ। मैले त्यो सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको मान्छे मै हो। सुशासनका लागि अहिलेको गठबन्धन के का लागि? सुशासनका लागि। अहिलेको सरकार के का लागि बनेको? सुशासनकै लागि। 7 बुँदाभित्र हाम्रो सुशासन लेखिया छ। भनेपछि सुशासनका लागि हामीले सबै नेताको सम्पत्ति छानबिन गर्न किन डराउने? छानी छानी एक दुईजना नेताको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने ढङ्गको कुनै एउटा काण्ड लागेपछि मात्रै सम्पत्ति छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने होइन। सबै नेता, सबै कर्मचारीको आजका दिनमा, आजका मितिमा सबैको नेताको सम्पत्ति छानबिन गरिनुपर्छ, सम्पत्ति शुद्धिकरण गरिनुपर्छ, बल्ल पो चाहिँ ठिक ठाउँमा आउँछ। त्यस कारणले गर्दाखेरि म त्यो चाहन्छु। त्यसै कारणले गर्दाखेरि पनि मैले सार्वजनिक महत्व प्रस्ताव दर्ता गरेको हुँ। एउटा कुनै नेतालाई लक्षित गरेर सम्पत्ति छानबिन गर्ने होइन, सम्पत्ति शुद्धिकरण भनेको सबैको चाहिँ हेरिनु पर्दछ। त्यस कारणले गर्दाखेरि सम्पत्ति अहिले के खडा भएको छ, सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने, किन सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको भन्ने पनि म सुन्छु कुनै कुनैका विरुद्धमा। एक दुईटा नेताका विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर देश बन्दैन। सबै नेताको सम्पत्ति छानबिन गरिदिने, सबै कर्मचारीको सम्पत्ति छानबिन गरिदिने हो भने त देश ठिक ठाउँमा आउँछ नि, देश सुशासन त आउँछ नि।
यता रवि लामिछानेको मुद्दालाई पार लगाउँदै सत्ता सुरक्षित गर्न चाहेको एमाले भने उनलाई सहकारी ठग करार गराइरहेको छ। कङ्ग्रेसको मुद्दामा होमा हो मिलाइरहेको एमालेका लागि रवि लामिछानेलाई सहकारी ठग करार गर्नु बाध्यता जस्तै बनेको छ। तर हिजो सत्तामा हुँदा रवि लामिछानेका लागि सदनमा कुटाई खानेदेखि छोरास्तरमा मानेका प्रधानमन्त्री ओलीको दोहोरो चरित्रले भने राजनीतिको फोहोरी खेल भरेन गरिने भाष्यलाई झनै उदाङ्गो बनाइदिएको छ। हिजोका दिनमा रवि लामिछानेलाई निर्दोष करार गराउने एमाले नेताहरू आज दोषी करार गर्दै उनी भागीदार बन्नुपर्ने बताइरहेका छन्। जहाँ दुई शीर्ष नेताको मन मिलुन्जेल रवि लामिछाने जस्ताकै कारण सत्तामा हलचल नहुने एमाले महासचिव शङ्कर पोखरेलको जिकिर छ।
पछिल्लो समयमा कस्तो सम्मको प्रमाणहरू फेला पर्न थाल्यो त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्राली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गोर्खा मिडिया प्रालीबाट चाहिँ आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गरे प्रमाण फेला परेपछि अब चाहिँ उनले चाहिँ केही गरे होइनन्, अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्यो। हामी मिले मिले गरेपछि धरै पाउँदैन, अन्त्यमा बाध्य भएर हामीलाई स्वीकार गर्नुपर्छ। त्यस अर्थमा अहिले चाहिँ कसैलाई चित्त नबुझी आधारमा यो सरकार बदलिन्छ भन्ने कुरा नठान्दा हुन्छ। किन दुई पार्टीको उच्च नेतृत्व अत्यन्त व्यवस्थित सोचका साथ यो सहकार्यमा प्रवेश गरेका छन्। त्यस अर्थमा चाहिँ यो तत्काल तलमाथि गर्न सकिन्छ कि भनेर गर्ने खेलो फड्को चाहिँ काम लाग्दैन भन्ने कुरा बुझ्नुपर्छ। जबसम्म चाहिँ दुई पार्टीको शीर्ष नेतृत्वमै समझदारी रहिरहन्छ, अरूले खेलो फड्को गर्ने कुराको कुनै अर्थ छैन। प्रमुख नेताहरूकै बिचमा असमझदारी उत्पन्न भयो भने कसैले जोगाउन सक्दैन। प्रमुख नेताहरूका बिचमा समझदारी भएसम्म बाहिरबाट चाहिँ यो अस्थिरताको धुपबत्ती गरेर केही अर्थ छैन भन्ने कुरा बुझ्नु जरुरी छ। जसले चाहिँ समाचार सुनेर चाहिँ मुख मिठ्याउने गर्दछन्, त्यसो नगर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु, किनकि यो सरकार एउटा निश्चित उद्देश्यमा मिसनमा बनेको सरकार हो, त्यही हिसाबले अगाडि बढ्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।
यता पार्टी सभापति रवि लामिछाने सहकारी प्रकरणले डामिएपछि रासोपाको भविष्यलाई लिएर समर्थकहरूले चिन्ता प्रकट गरिरहेका छन्। अहिले रासोपा कार्यवाहकै कार्यवाहकको भरमा चलिरहेको छ, जहाँ लामिछानेको सांसद पद निलम्बनमा परेपछि रासोपामा संसदीय दलको नेता को बन्ने भन्नेमा विवाद सुरु भएको छ। सभापति लामिछानेले उपसभापति डीपी अर्याललाई हिरासतबाटै कार्यवाहक सभापतिको टीका लगाइदिएको भन्दै रासोपाभित्र एउटा पक्ष असन्तुष्ट छ। लामिछानेको अनुपस्थितिमा नेतृत्व कसले हत्याउने भन्नेसम्मको होडबाजी आन्तरिक रूपमा नै चुलिएको छ। भर्खर जन्मिएको दलमा पदका लागि भएको यो हानथापले कार्यकर्तामा भने नकारात्मक सन्देश गएको टिप्पणी भइरहेको छ। सभापति हिरासतमा पुगेसँगै तल्ला तहमा पुग्न नसकेको रासोपा रणभुल्नमा परिरहेको उसले अहिले भने वैकल्पिकहरूलाई एक ढिक्का बनाउने प्रयास गरिरहेको छ, जहाँ उसले निरन्तर रूपमा विकल्पका रूपमा उदाएका र टुक्रिएकाहरूलाई एकजुट बनाउँदै सशक्त बन्ने योजना बुनेको छ।
यो देश निर्माणको लागि चाहिँ हामीलाई धेरै जनताहरूको साथ चाहिन्छ, होइन? मतको हिसाबले, भोलि आह्वान गर्दाखेरि काम गर्ने हिसाबले, होइन, एउटा चेतना वृद्धिको हिसाबले। त्यो कारणले गर्दाखेरि चाहिँ यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा नियमित प्रक्रिया हो। एउटा राष्ट्रिय दल भएको हिसाबले हाम्रो आफ्नै दायित्वहरू छ, जिम्मेवारीहरू छ, हामीले कति प्रक्रियाहरूको नेतृत्व पनि लिनुपर्छ। त्यो कारणले यो संवादहरू नियमित छ। तर अहिलेको चाहिँ कानुनी प्रक्रियासँग जोडेर हामीले चाहिँ भन्दा पनि एउटा प्रतिशोध थियो र त्यो प्रतिशोध सबैले बुझ्नु पनि पर्छ भन्ने हिसाबमा हामीले एक चरण गऱ्यौँ र पछिल्लो चरणको चाहिँ संवादहरू, छलफलहरू भनेको चाहिँ एउटा जनजागरण नै लिएर आउनुपर्छ र जनता नजागेसम्म हामीले सोचेको परिवर्तनहरू हामीले सोचेकै समयमा आउन सक्दैन, ढिलो होला भन्ने हिसाबमा यो संवादहरू त हाम्रो चलिरहेको छ।
सरकारले कास्कीको सूर्यदर्शन सहकारी मुद्दालाई आफ्नो प्रतिष्ठाको विषय बनाउँदा रवि लामिछानेलाई बाहिर निस्कन त्यति सहज नहोला। जे जस्तो रवि लामिछानेको हकमा आदेश आए पनि त्यसका लागि अबको एक साता जति कुर्नुपर्ने देखिन्छ, जुन आदेशले रवि लामिछानेको भाग्य र रासोपाको भविष्यको आगामी कार्यादेश तय गर्नेछ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको